Hey guys, welcome back to Village Life। सबसे पहले आप सभी को ढेर सारी तहे दिल से शुक्रिया, सबैजनालाई धेरै धेरै धन्यवाद, यति धेरै माया अनि सपोर्ट गर्नु भइरहेको छ गाउँले जिन्दगी। भाई सुबह का यहाँ पे बन गए 6 o'clock। आज का यहाँ पे मौसम इस तरह का बन गए है, थोड़ा क्लाउड है और आज मैं जाना है पंदी का घर। और इधर की तरह देख सकते हो, यहाँ पे स्टैंड बन के रखा हुआ है ना, वो कितना सारा बाइक चुन चुन के भी ले जा सकते हैं ना। और इसमें से सबसे आगे है मेरा। यहाँनिर चाहिँ हेर्नुहोस्, सुक्पा यसरी सुकाएर राख्छ। आज चाहिँ अघि बिहानै चाहिँ एकछिन घाम लागेको थियो, अहिले चाहिँ ड्याम्मै धुम्मेर आयो, यस्तो भइरहेछ। सुकाएको चाहिँ यो है, सुक्पाको बोट चाहिँ। यो पन्दी पेमलिङ जाने भनेको हाम्रो यो चाहिँ यहाँ चाहिँ खास खास चाहिँ यहाँ चाहिँ यो चाहिँ हो दतिवन थियो है। यसले चाहिँ हामी दाँत मोल्छ, यसले चाहिँ किराहरू पनि लाग्दैन है। त्यो दतिवन यहाँ माथिबाट काटेर ल्याएको ब्रस गर्छ। यहाँ चाहिँ अर्ग्यानिक सब नेचुरल हुन्छ। यो चाहिँ हो दतिवन।
यसले गर्छु, ब्रस पनि चाहिँदैन।
हो, यसले चाहिँ दाँतको किराहरू केही च्वाट्टै हुन्छ।
चोप्ने त। टर्रो।
यसमा लाएर पनि, यो ब्रसमा लाएर पनि गर्दा हुन्छ है।
टर्रो।
टर्रो त हुन्छ। यो चाहिँ हाम्रो घरको अगाडिको सिन है, यस्तो छ दामीको। वाह, पन्दी कस्तो दामी दामी निक्लेछ त, कस्तो दामी निक्लेछ त। सार्ने बेला भएछ, पुरा प्याक प्याक भएछ। ओ, यहाँनिर पनि निक्लेछ एउटा। आम्बो, कस्तो कडा हुँदो रहेछ। लु, अब पन्दी चाहिँ रेडी भइसकिसक्यो। जाउँ पन्दी, अलिक उयो लगाइदिनु आफूलाई खानेकुरा पर।
लाएँ त मैले अघि।
हँ?
लाएँ अहिले।
ची हौ, ची बोकिदिनु पर्थ्यो।
ची बोकेँ त मैले।
हामी यहाँबाट निक्लिने, पन्दीले रेनकोट भेला गरिदिँदैछ, किनकि बेलुका फर्किहाल्ने भन्दैछ, किनकि भोलि पनि उँभो जानुपर्ने अरे नि त। त्यही भएर चाहिँ यहाँनिर यी कोसी आपालाई सस्तो सस्तो कोसेली। यहाँ हेर्नुहोस्, यो छ अर्ग्यानिक ची, यो त थाहै छ है सबैजना। यहाँबाट निक्लिने, यहाँनिर भर्खर उठेर ब्रस गर्दैछ ठुलो मान्छे।
के भयो आँखा?
ऊ यहाँ अझै ठुलो मान्छे भर्खर उठेर हाँस्दैछ। लागेकै हामीहरू भाउजू। यहाँनिर चाहिँ ठुलो भाउजू, माइली भाउजू बिहानको धन्दामा हुन्छ। मिठाई त अब।
अब चाहिँ हामी चाहिँ यहाँबाट निस्केको है, पानी पर्न आँट्यो। गयो यहाँ फोन यहाँ माथि ल्याएर राखिरहेको रहेछ है कसको। अब चाहिँ हामी निस्केको, लु छिटो आउनु माथि। ए, घर गएको एकछिन। ए, पारा पाराको रहेछ त यहाँ। फेरि भोलि कता कता के के अरे अन्त, त्यही भएर। लु, अब चाहिँ हामी चाहिँ फाइनल पक्का पक्की फाइनल रेडी भयो। लु त, उयो गरिदिनु, उता पनि निकालिदिनु खुट्टा राख्ने। किक हान्नुपर्छ अरे, किक हान्नुपर्छ अरे। के भयो चाहिँ तपाईँलाई त? हँ? उता चल्नु त नि? हँ? ए। हुन्छ नि, गाडी चाहिँ हेर्नु त। ल, एकै ठाउँमा भयो त अन्त। डनहरू चाहिँ भर्खर उठेर चाहिँ अल्लालिरहेको छ। आज चाहिँ अब हामी चाहिँ घर जाने है, धेरै दिन भएको थियो घर नआएको, झन्डै 3 महिना जस्तो भएको थियो है। अन्त आज चाहिँ धेरै दिन बाद घरमा आपालाई पनि भेट्नु जाने भनेर चाहिँ गएको है। अन्त तर फेरि बेलुका फर्किहाल्नुपर्छ, किनभने चाहिँ अब फेरि भोलि पनि मङ जाने काम छ, त्यही भएर चाहिँ फर्किहाल्ने। त्यो दादा त एकदमै ढिलो गरिबस्नुहुन्छ नि त। यहाँ बिहानदेखि 6 बजीदेखि रेडी भएको, 7:30 भइसकिसक्यो, अझै पनि भइसकेको छैन है। छिटो न हौ, कहाँबाट आउनु भएको बिहान बिहानै? खै एकपल्ट यसको दर्शन गरिराखौँ। अलिक यस्तो गर्नु न। सुपारी चाहिँ किन एक्लो खानुभएको? हजुर, मुही ल्याइदिनु भएको रहेछ नि, धन्यवाद। तपाईँ यता पसेन त हाम्रो यता। करेन्ट चार्ज भएछ तपाईँ बिहानै नि। न, न, न। ए, अब चाहिँ हामी पेमलिङ गएको आखे। यहाँनिर चाहिँ नानीहरू स्कुल जाने टाइम पनि भइसक्यो, यति साह्रो चाहिँ ढिलो गर्छ कि।
गएको, ओइ, दामी रहेछ त त्यो।
यहाँनिर चाहिँ बाटो एकदमै अप्ठ्यारो भएर चाहिँ म चाहिँ अप्ठ्यारो बाटोमा चाहिँ उत्रेको है, किनभने चाहिँ यहाँनिर अलिक धेरै अप्ठ्यारो छ नि त, अलिक त होइन, पानी ज्यादा परेको कारणले गर्दा बाटोहरू चाहिँ एकदमै बिग्रेको छ नि त, त्यही भएर चाहिँ म चाहिँ यतिसम्म चाहिँ उत्रेर हिँडेको है। उता काटाउनु ल, ऊ यहाँ माथिबाट चढ्छु।
अब चाहिँ हामी धेरै माथि आइसकिसक्यो है। तल देख्दै गरेको चाहिँ हाम्रो गाउँ चाहिँ ड्याम्मै कुहिरोले भरेर आयो है। तो इस तरह करके बन गए हैं, यहाँ पे देख सकते हो, ये जंगल का रास्ता क्रॉस करके आना पड़ेगा। लु जाउँ।
अब चाहिँ हामी चाहिँ पेमलिङ जाने रोडपट्टि पसिसक्यो है। अलिक ओह्रालो पर्छ, त्यही भएर चाहिँ ब्रेक एकदम चिच्याउँदैछ। यहाँ तलतिर चाहिँ धान रोपिसकेछ है। यहाँ चाहिँ धेरै पहिला रोपिसकेको, किनभने यहाँ चाहिँ रोपो फेरिसक्यो नि त। यो हरियो हरियो देख्दैछ नि, यो चाहिँ रोपो फेरिएको भन्छ नि त। यहाँनिर चाहिँ धेरै नभएको पनि यो चाहिँ 15-20 दिन भइसकेको धान हो है, रोपेर यस्तो हुन्छ नि त, रोपाइ फेरिसक्यो क्या हो।
धान यहाँनिर चाहिँ पहिला त अबै टाकटुक रोप्थ्यो हामीले, ऊ तल डल्लै रोप्थ्यो, ऊ तलदेखि गएको तलसम्म।
पहिला चाहिँ डल्लै रोप्थ्यो रहेछ। ए हो र?
टाढी भन्थ्यो के को 22 जना त धानको बिउ उखाल्ने लाग्थ्यो।
यहाँ रोप्थ्यो तिमीहरूले?
10। अँ, यहाँ होइन, अलिक उयो तल तल्लोपट्टि कि अहिले म तल गएर देखाउँछु नि ल। यहाँनिर छ नि ऊ तलदेखि, ऊ तल देख्दैछ नि अलैँची बारी, त्यहाँदेखि लिएर गएको छ ऊ माथि ढुङ्गा छ नि ऊ यहाँ माथि सेतो रुखको मुनि, त्यहाँसम्म चाहिँ धान रोप्थ्यो हौ हाम्रो। फाइनल हामी यतै राख्नु ल। चाहिँ हाम्रो आली टाँसिसकेको छ है, यहाँ हेर्नुहोस् है धान रोप्छ। ल, अलिक साइडमा जानु। ठिकै हुन्छ। अनि यो के गर्नुहुँदैछ? यहाँ चाहिँ गरम महिनामा पनि आगो छोडेन। खाम्टी आपा पनि यहीँ रहेछ त अन्त। जुङ्गा काट्ने बेला भएछ ल आपाको चाहिँ। यहाँ चाहिँ मकै एकदम बेसी फलेछ है यहाँनिर। के मजाले जुत्ता बनाएछ हौ। आम्मामा। अब चाहिँ अनि अहिले आउँछु ल, हामी एकछिन घर गएर आउने। योपालि चाहिँ हाम्रो चाहिँ धान रोप्दैन अरे, कोदोको बिउ लगाएको छ यहाँनिर। अलैँची फल्यो आपा हाम्रो। ओ इस्कुस फलिरहेको रहेछ त। ऊ यहाँनिर पुरा फलेको छ ल। यो ऊमा आमामा, ए मोमो खानु लानुपर्ने रहेछ इस्कुस। यहाँ भरि छ त, यहाँ त के मन त पराउँदैन इस्कुस। ऊ कत्रो कत्रो इस्कुस चाहिँ यसको छोरी लगेको है अस्ति चाहिँ बच्चा गाईको। अन्त यहाँनिर चाहिँ आइपुगिसक्यो। अहिले चाहिँ हिलो तम्मे भइरहेको रहेछ। धन त चुच्चे करेला, यो चाहिँ चुच्चे करेला हो है, फलेको छैन आपा। अन्त घुरेनभरि झार पलाइसकिसकेछ त। यहाँनिर चाहिँ चुच्चे करेला, यहाँ चाहिँ अर्ग्यानिक चाहिँ एकदम अर्ग्यानिक हेर्नुहोस् है। यहाँनिर मकै नजिक टाढो पनि जानु नपर्ने रहेछ। अल्छीहरूलाई चाहिँ झन् एकदमै सुबिस्ता मकै। यहाँनिर उखु हेर्नुहोस् है, नखाने ठाउँमा चाहिँ यसरी फल्छ आपा। यहाँ चाहिँ झोरी तम्बे भइरहेछ, कोही छैन सफा गर्ने है, त्यही भएर चाहिँ फुल पनि छैन। रुख टमाटर यी नखाने ठाउँमा चाहिँ बेसी हुन्छ भनेको त हो त। यी हेर्नु नि, आम्मामा, रुख टमाटर त के बिना फलेछ हौ। यहाँनिर पनि फलिरहेको रहेछ है मजाले, कत्रो कत्रो फलेको नि बसिन्दा होइन। यहाँनिर हेर्नुहोस् है, हिजो मकैले चाहिँ अझै पनि यहाँनिर खोल भए चाहिँ फल्थ्यो रहेछ है। खोल सकेर पनि यहाँबाट चाहिँ कत्रो कत्रो फलेको रहेछ, पोलेर खानुपर्छ यो। यहाँ हेर्नु नि कस्तो दामी भएछ यो सिन। यहाँ चाहिँ यस्तो हुन्छ है, केटी नभएको घर चाहिँ अलपत्र है। धन त योपालि यो डबली फुलेन रहेछ, यहाँनिर पनि फुलिरहेको रहेछ फुल। आम्मामा, यहाँनिर हेर्नुहोस् है, अन्त झोरी भारी चाहिँ यस्तो बेसी राख्यौँ त साँप आउँछ त आपा, साँप।
पछि हामी फाइनली पन्दी घरमा आइपुगिसक्यो, मेरो पनि घर।
आमै, के साह्रो अलपत्र भइरहेको रहेछ। होइन।
मकैहरू सबै निकालेछ यो आपाले, यहाँनिर छिरेर राखेछ आपाले चाहिँ।
यहाँ चाहिँ कोसेली।
त्यही त है आपा, हामी पनि
र पनि जानु पाएको थिएन।
अचना, ए यो जार आपालाई कोसेली।
नल्याउनु हुन्थ्यो।
छाता ल्याइदिएको छ आपा, काम लाग्छ पर्ख। छाता नाम पनि, नाम साम पनि लेखेर ल्याइदिएको छु आपा भनेर, हराइहाल्छ नि त छाता चाहिँ। यस यहाँनिर नाम लेखेको छु आपा। यो चाहिँ ए आपा लेखेको छु एकदम। नहराउनु ल, यसो होइन, यता बाहिरभित्र गर्दा पनि त जतनसँग राख्यो भने चाहिँ हुन्छ नि। योपालि चाहिँ हाम्रो आपालाई पनि यता देखाइदिनु त, आपालाई। बोजूहरूले मन नपराउने भएछ। यसो ऐना हेरेर जुङ्गा दारी काट्यो नि, दाँत झरेको त केही थिएन नि, छेकिहाल्थ्यो नि मुख बन्द गरेर। नहाँसेको भए त जितिहाल्थ्यो नि, जुङ्गा दारी काटेन मुख। ए, त्यो बोजूहरूले पत्याउँदैन अब त, खुवाउँदैन।
अब चाहिँ पन्थीले पहिला चाहिँ यहाँनिर चाहिँ चुला बनाइदिने अरे।
म यहाँ
चाहिँ यहाँनिर माटो लिनु गएको है। यहाँनिर पन्थीहरूको यता चाहिँ सजिलो पर्छ, यहाँनिर चाहिँ रातो माटो पाइन्छ है। यसरी भत्केको, यो रातो माटोमा चाहिँ यहाँ हेर्नुहोस् है, यो रातो माटोमा चाहिँ गोबर मिसाएर लिप्छ है। यी पन्थी माटोले माटोसित लिप्ने कि?
उयो गोबर पनि ल्याइदिनु नि अलिक।
हँ?
गोबर।
गोबर र माटो मिलाएर गर्ने?
उयो टाल्नु मजाले बस्छ नि त। यहाँनिर चाहिँ मैले चाहिँ चुल्हा पनि लिपी पनि यहीँ है, चुल्हा यहाँ भित्ता अलिकति लिपेँ, यता चाहिँ किन लिपिनँ किनभने चाहिँ पानी परे परे गर्छ नि त, केचेक केचेक भएर सुक्दैन। चुल्हा चाहिँ अति चाँडै भएर चाहिँ मैले लिपेको, नत्र चाहिँ म चाहिँ बाहिरहरू पनि लिप्ने प्लान थियो, तर एकदमै चाहिँ यो पानी परिहाल्छ नि त, त्यही भएर चाहिँ मैले चाहिँ नलिपेको बाहिरहरू। हामीलाई चाहिँ आज चाहिँ खाना चाहिँ माथि अनीहरूकोमा बनाएको छ अरे, अन्त त्यही भएर चाहिँ उहाँ खानु जाने है। जाउँ दादा, के हेर्नु भएको? के हो?
पानी बेसी भएर हौ, पानी बेसी भएपछि के चाहिँ अनिहरूले खाना बनाएको छ अरे कि माथि।
ए माथि अरे
खाना चाहिँ उहाँ मेहमान अरे हौ उता।
पनिदिनु नि।
यहाँनिर चाहिँ अनिले मिठो आलुदम, अन्त यहाँनिर चाहिँ खोर्सानी उसिनेको, के भन्छ सुन्नु हुँदैन अलिअलि कुराहरू।
ए त भनिदिनु
यो उयो इस्कुसको मुन्टाको उयो खोर्सानी उसिनेको, अन्त भात। अब चाहिँ हाम्रो आजको खाना के दिन अरे आएको
पैसा दिनुपर्छ है।
यहाँ चाहिँ यो गरेको छ, पैसा माग्दैछ। पैसा चाहिँ भइहाल्छ, त्यता चाहिँ कुरा सुन्नु हुँदैन पैसाको चाहिँ। अब चाहिँ हामी भात सात खाइसकेर फेरि घर गएको है।
हुन्छ, अब म गरिदिइहाल्छु।
म चाहिँ अब यहाँनिर जुठो भाँडा टिपटाप पारेँ। अब म चाहिँ जुठो भाँडा गर्ने बसिँदा चाहिँ यहाँनिर उयो आँगन बगालिदिनु हुँदैछ।
यहाँनिर झारसार पनि बढाइसकेँ, अन्त पन्थीले उता लु पानी आयो होइन,
म जुठो भाँडा सारा सकिसकेँ। अब यसरी हुँदैन, अलिक सुक्खा दिन्छ, पानी आयो सुक्खा दिन्छ, दाउरा ल्याइदिइराख्नु छ। जाउँ उता
कहाँ छ?
जाउँ, बल्ल बल्ल आएको आफूले सक्दैन नि त, सक्नु त सक्छ कि ल्याइदिइराखौँ न आएको बेला भनेर नि।
कहाँ निकै तल?
अल्छी गरी त बेसी टाढो होइन, उहीँ तल जाउँ न ल।
अब चाहिँ हामी दाउरा लिनु। तो भाइ अब नीचे की तरह जा रहा हूँ हम।
अलैँची फलेको हेर्नु त दादा, ऊ भुइँदेखि फलिरहेको।
तिमीहरूकोपट्टि पुरा फल्छ यतातिर, निकै चिसो जग्गा हो नि त। पन्थी कहाँनिर छ तलै?
दाउरा उयो यसो फेदमा छ कि
लु हामी चाहिँ दाउरा लिन आएको, दाउरा चाहिँ यो साह्रै दुखाउँछ।
दाउरा बोक्ने तपाईँ आफ्नो आफ्नो बारी।
यहाँनिर चाहिँ गाउँ बाक्लो छ नि त, म बोकिदिन्छु। यहाँ चाहिँ दाउरा पनि काटिसक्यौँ हामीले। यहाँनिर दुईजना भानिसहरू पनि आएछ, देखाइदिए ल, भाग्यो त। अब चाहिँ हामीले एकैछिन यहाँनिर सब्जी लिएर जाने, त्यही भएर चाहिँ यहाँ इस्कुस,
यहाँनिर चाहिँ सब्जी मन्डीमा आएको थियो। ए एउटै 1 केजी रहेछ। यहाँ टिप्नु नि।
लु इस्कुस लिएर पनि जाने हामीहरू घरतिर।
अब हामी सब्जी लगेको नि त, यो चाहिँ
जाउँ पन्थी, पुग्छ त्यतिले।
हो। दादा यो लगिदिने, यो लगिदिने, लग्दैन न।
लाने? यो चाहिँ लास्ट टाइम पनि लिएर गएको थिएँ। यो चाहिँ बोके साग भन्छ हाम्रोपट्टि चाहिँ। यो चाहिँ हाम्रो आमाले पुरा मन पराउँछ नि त।
दिदीले पुरा मन कुनाल चाहिँ भागिहाल्यो। ए छ्या, उयो चाहिँ भागिहाल्यो भाइ, के अरे सोनाम चाहिँ भागिहाल्यो।
भाग्यो,
गयो टट्टी
ल
गयो टट्टी।
बोक्दिनँ आता, सबै बिसर्नु छ अहिले लाँदिनँ, उयो छ कि मार्दी। अचार एकदम मिठो हुन्छ है,
पुरा पाकेको रहेछ, पुरा फलेको रहेछ, लिएर जाने है।
अचार मिठो हुन्छ नि त।
आमाले पुरा मन पराउँछ अरूभन्दा।
यो चाहिँ
ढोक्री थियो सब उतै लाँदैछ यसले।
एउटा झोला छ आपा, त्यो झोलामा सबै जानुपर्ने।
यहाँनिर चाहिँ हाम्रो यता चाहिँ भानिस, यता चाहिँ भाइ चाहिँ आएको छ है। यहाँनिर बिग फ्यान अरे नि त, खोज्दै खोज्दै आइपुगेछ बिग फ्यान यता चाहिँ कि।
बिग फ्यान, बिग फ्यान यता सबै हेर्छ अरे भिडियो अस्ति। अब चाहिँ हामी यहाँबाट निक्लेको है।
म चाहिँ यतिको जाने, रोकेन त यिनीहरूले, रोक्न मलाई।
लु ढोकेन त, पस्यो त।
ओ
अब चाहिँ हामी यहाँबाट निक्लेको, अब हामी घर जाने है, किनकि अब त्यस्तै समस्या हुन्छ। अन्त आज आपालाई अस्तिदेखि भेट्नु मन लागेर आउँछु भन्दै थिएँ पन्दी अस्ति नै है। अन्त आफू पनि सुर्ताइरहेको रहेछ अस्ति हस्पिटलमा जाँदादेखि। अन्त आज आएँ, अब हामी घरतिर गएको। अब एकैचोटि अब एक दुई दिन बादमा आउनुपर्छ होला है। तो इतना ही था है ना आज का सफ़र। तो आज के लिए वीडियो भी ऑलमोस्ट खत्म। इसी तरह प्यार बनाए रहे विलेज लाइफ के साथ, और आप लोग जहाँ पे भी रहिए, जैसे भी रहिए, खुश रहिए। Thank you so much for watching everyone.